तर त्यहाँनिर चाहिँ नैतिक हिसाबले चाहिँ पटक्कै नैतिक काम भएको छैन। मैले बुझेको कुरा त्यति हो। त्यसकारण यो नैतिकता सैतिकता गोली मारो यसो 2-4 हजार आउँछ भन्नेले नछुटाउनु होला। मेरो सल्लाह चाहिँ हाल्नु होला, सकेसम्म बढी हाल्नु होला, बढी पऱ्यो भने अझ राम्रो। सबैले हाल्दैन हाल्दैन, नहाल्नु नहाल्नु, बाइकट बाइकट भने बेला त सबैले बाइकटै गर्दै गयो भने त आफूलाई त धेरै पर्न सक्छ, 50 सट्टा 60 70 पर्न सक्छ, अनि एउटामा 300-400 फाइदा भयो भने त राम्रै भयो। तर होइन, अलिकति इथिक्स पनि हुनुपर्छ है। मार्केटमा डिसेन्सी आउनलाई पैसो चाहिन्छ, पैसो मात्रै सबै थोक चाहिँ होइन। मार्केटमा डिसेन्सी आउनलाई अलिकति इथिक्स पनि हुनुपर्छ, सरकारको नियामकको इथिक्स पनि हुनुपर्छ। त्यसकारण म साङ्केतिक रूपमा बाइकट गर्छु भन्नु पनि पाइन्छ। म चाहिँ दोस्रो कितामा परेको छु है, मैले आफ्नो किता क्लियर गरेँ। म चाहिँ भर्दिनँ, किनकि पैसै आउँदाखेरि 50 कितामा 300 नै फाइदा भयो भने 15,000 फाइदा होला। तर यति अनैतिक काम भएको छ कि त्यो वर्णन गरेर साध्य छैन। यस्तो गर्नु हुँदैन। यस्तो गरे पछाडि चाहिँ त्यो धितोपत्र बोर्ड, राज्य नियामक भन्ने कुरा केहीसँग पनि त्यो हुँदैन, त्यो एनर्की हुन्छ कि, ललेसनेस हुन्छ कि। र यो चाहिँ ललेसनेस चाहिँ भयङ्कर यो दुःखद कुरो हो। 2-4 हजार 10-20 हजार पैसा भन्दा मेरो चाहिँ त्यो हो आफ्नो भर्डिक्ट। अब बाँकी चाहिँ होइन यस्तो उस्तो जे जे पनि भन्न पाइन्छ। अब मुद्दा हाल्दैमा त्यो जित्छ नै भन्ने पनि छैन, किनकि उसको पनि मुद्दा त्यसरी नै हारेको हो। के भयो, क्यार क्यार आयो, कसैले के भन्नुभएको हो?
होइन।
किनकि एचआरएमको मुद्दा पनि त्यसै गरी नै हारेको छ कि। साथी तपाईँको राम्रो सुनेन, एकदमै ग्यार ग्यार आयो, अरू कसैले सुन्नुभएको भए भन्नुहोस्। कुरो त्यही हो। अब बजार त अब घटेको घटै छ क्यारे, अब आत्तिने स्वाभाविकै भयो। अनि बेला बेलामा हाम्रो साथीहरूले म त डराउनेवाला छैन भनेर इन्टरभ्यू दिइराख्नु भएको पनि देखेको छु। अनि त्यो पनि यसो ठिकै हो, त्यो पनि ढाँटस दिनु पनि राम्रै काम हो। तर अब इकोनोमीसँगै हिँड्नुपर्छ बजार, र बजार उठ्दाखेरि इकोनोमी उठे पछाडि मात्रै बजार उठ्छ। मैले बुझेको कुरा त्यति हो। होइन भने 200-400 पोइन्टमा खेलो फड्को गरिराख्नेलाई सधैँ छ, त्यसले केही भएको छैन। घट्दै जाँदा किन्छन्, फेरि अलिअलि बढेपछि फेरि बेच्छन्, अलिअलि पैसा गोजीमा हाल्छन्, त्यो सधैँ खेलो फड्को छँदैछ। तर साँच्चीकै बजारको विकासै गर्ने हो भने अब पहिला इकोनोमी विकास हुनुपर्छ, अनि मात्रै बजार विकास हुन्छ। बजारको बारेमा चाहिँ मलाई यस्तो लाग्छ। ल
केशव सर, कस्तो कुरा भने अब हामी पनि चल्ने बजार अनुसारै हो केशव सर, हेर्नुहोस् होइन।
हजुर,
अब जसरी इकोनोमी चल्छ, अर्थतन्त्र चल्छ, हजुर हामीले नि चल्ने त्यसरी नै होला मोरलेस। अब कहिले कहिले एकदम उसमा रोबस्ट स्टकहरूमा हामीले अडिएर बसे पनि अरू स्टकहरूमा त अब त्यसरी जसरी अर्थतन्त्र चल्छ त्यसरी नै चल्ने हो जस्तो लाग्छ मलाई चाहिँ। कहिले कहिले त अब मैले पनि एक्का दुई त बनाएको छैन, एक्का 1.2 चाहिँ बनाएको छु। हेर्नुहोस् के सर, 1.2 चाहिँ बनाएको छु मैले, राधीमा बनाएको चाहिँ एक फेर हेर्नुहोस् है। अब अहिले एनजिबिएलमा कोसिस गरेको हो हेर्नुहोस् है। अब त म अलि सक्सेस भएँ कि भइनँ मलाई थाहा भएन, तर म छिटो थोरैमा सक्सेस भएँ कि धेरैमा सक्सेस भएँ त्यो पनि थाहा भएन मलाई। तर यसको मोमेन्टम त अझै देखिरहेको छु, एनजिबिएलको मोमेन्टम त आजै पनि देखिएको छ। हेर्नुहोस् के
हो नि, मैले यति भन्नु एनजिओको प्रकाश सरले विज्ञापन गर्न पाएको छ है, डाइरेक्ट विज्ञापन होइन प्रकाश सर।
डाइरेक्ट कुरो क्या, अब डाइरेक्ट त्यहाँ एनजिबिएलमा जाऊ डाइरेक्ट
अनि अचेल तपाईँको पनि म एकदम बिहान बिहान हेर्छु नि सर, कहिले ह्याट लाएर, अनि कहिले रातो टाई लाएर, कहिले निलो टाई लाएर, कहिले कोट लाएर, कहिले ज्याकेट लाएर सरले दिनुहुन्छ त टच्च लाएर। त्यो चाहिँ कतिको के भइरहेको छ सर त्यसमा, ठिक छ?
हेर्नु केशव सर, अब त्यसले चाहिँ that gives me a feeling of office environment. That gives me a feeling of office environment because I used to go to office on the same outfit for last 16 years.
ए त्यसको लागि पनि
दाइ रेस्ट लिनु न दाइ, रेस्ट लिनु।
For last 16 years.
अब मैले बुझेँ, मैले बुझेँ प्रकाश सर, तपाईँ रेस्ट लिनु, तपाईँले जसो अफिस रिटायर भएको किन फिलिङ दिनु?
Okay. अनि then It makes me alive. It makes me alive.
ठिक ठिक। Actually it is very alive Prakash sir, really. च्याट्ट आएर दिँदाखेरि भाइब्स चाहिँ आउँछ क्या प्रकाश सर, भाइब्स चाहिँ सरको च्याट्ट।
That makes me feel that I am going to office, I am talking with my staff. Exactly.
तर त्यसमा पनि प्रकाश सरले फेरि दिने चाहिँ त फेरि direct विज्ञापनै हो होइन sir?
You know, it gives me that kind of feeling. Yeah, I'm going to office. I arrive at office at 9, 10 or every day for last 10, 15 years. होइन, म जहिले पनि म 9 बजे अफिस टाइमभन्दा तल रेकर्ड छैन, तर that gives me कि that keeps me alive. That is why I come on the TikTok live.
ठिक छ सर, ठिक ठिक छ sir, ठिक।
That is the only reason.
होइन, त्यो हुनु पर्यो, हुनु ठिक छ। दिनका दिन आए पछाडि त यसो मान्छेले होइन आज चाहिँ प्रकाश सरले के भन्नुहुन्छ भनेर हेर्छन् पनि नि त। मैले त्यसरी चाहिँ हेर्ने गरेको थिएन, तर हरेक दिन जसो आइरहेको हुन्छ अनि तपाईँ हामी फ्रेन्ड भएको हुनाले त्यो ठ्याक्क आइहाल्छ, झुल्किहाल्छ क्या, अनि मैले चाहिँ हेरेर आउँछु।
अनि हजुरहरूको त्यो हेरेर हुन्छ के सर, हजुरहरूको त कहिले आउने कुरामा म नि जोडिरहेको हुन्छु। त्यो हुन्छ के कस्तो भने अब यत्तिकै घरमा ल्याङ गरेर बिछानामा पल्टिएर खुट्टा पल्टाएर गरेर चाहिँ that does not work के, that does not work.
है, त्यो त गर्नै हुँदैन नि sir, बुढो भइहालिन्छ नि।
You have to become active, you have to become real person to work on the stock market. You cannot do any activity sleeping ल्याङ ल्याङ गरेर त्यो ओछ्यानमा सुतेर ल्याङ ल्याङ खुट्टा पल्टाएर त्यो थिचेर त्यो मोबाइल थिचेर ल्याङ गर्नेले त्यो स्टक मार्केटमा राम्रो काम गर्न सक्दैन। ल म लेखेर दिन्छु, ल लेखेर दिउँ के सर, लेखिदिउँ नेपाली गाजन लेखिदिन्छु।
हो हो सर, होइन मलाई त लेखेर दिनै पर्दैन सर, मलाई
त्यस्ता ल्याङहरूले गर्न सक्दैन क्या। Stock market, when you invest something on stock market, you need to see different aspect.
त
त्यो ल्याङ गरेर you need to be fresh, you need to think clearly, you need to come, you need to look at the different reports, you need to see all the market dynamics and all the things. Then only you will put your money in. ल्याङ ल्याङ खुट्टा पसारेर त ओछ्यानमा सुत्नेले गर्छन्? गर्दैनन् के, गर्दैनन् के, तिनले गर्दैन।
होइन,
म डाइरेक्ट भनिदिन्छु,
ओछ्याना पसारेर खुट्टा पसारेर पनि बाइसेल गरे त भइगयो नि सर।
डाइरेक्ट भनिदिन्छु, I stop here. यहाँ कुरो के छ भने मैले माइक अफ नगरेसम्म हजुरहरूले बोले सुन्दिनँ क्या फेरि के छ सर, म त डाइरेक्ट भनिसकेपछि अफ गर्ने हो।
त्यो त होइन, मैले बोले त सुनिन्छ सर, अरूले बोले त सुन्दैन।
म I stop here.
ल ठिक छ, ठिक छ सर। होइन, अब खुट्टा पसारेर माउस ल्यापटपमा माउस चलाएर पैसा कमाएको चाहिँ पैसा होइन भन्नु भएन नि सर। सरले टेबलमा बसेर क्लिक क्लिक गऱ्यो भने पैसै आउने हो, ओछ्यानमा खुट्टा पसारेर गऱ्यो भने पैसै आउने हो। तर यसपालि के अरे beauty of the stock market चाहिँ मलाई चाहिँ एकदम युकेमा बस्दाखेरि फिल भयो क्या। बिहान 4:30 बजे, 5 बजे, 4:45 बजीतिर चट्ट उठे पछाडि 11 बजिरहेको हो नि यहाँ नेपालको होइन, चट्ट उठ्यो, ल्यापटप खोल्यो अनि ओछ्यानमै खुट्टा पसारेर क्लिक क्लिक गरिहाल्यो अनि राम्रै भयो। कहिले अनि ट्रेनमा पनि बस्यो म गरिहाल्यो, आहा। कहिलेकाहीँ चाहिँ रोडमा हिँड्दा हिँड्दै पनि ट्रेडिङ गरिहाल्यो, गजब। Beauty of the stock,
Wow wow, ए त्यस्तो नि हुन्छ, त्यस्तो नि हुन्छ।
beauty of the stock market चाहिँ
म त उता गएको बेला त म त गरेँ, मैले त्यस्तो गरेँ छैन। बेलुकी इभिनिङमा गरेको अलिअलि थियो त्यस्तो सिस्टम मेरो।
ए राम्रै कमाइ गरियो नि सर युकेमा।
Okay, wow, that is anyway it is wow.
अनि त त्यस्तो त्यस्तो राम्रो ठाउँ, अब दोकान खोल्नु परेको छैन, डेली तालचा खोलेर ढाला काँटा गर्न जानु परेको छैन। हेर्नु त, त्यति गरेर पनि 15-20% आउँदा हामीलाई नपुग्ने। यहाँ ढाला काँटा गरेर के अरे चाहिँ नि त्यो चाहिँ नि किराना दोकान राखेर, फ्यान्सी पसल राखेर, सामान ल्याएर मुसाले काट्यो भनेर, ड्यामेज भयो भनेर गर्दाखेरि 15-20% आउँदैन। युकेको ट्रेनमा हिँड्दाखेरि पनि क्लिक क्लिक गरेको छ, पैसै आएको छ, यता के आएको छ के गएको छ, आएको मात्र त हुँदैन है फेरि। गर्दाखेरि त आहा यो मार्केटमा त गजब हो, जय भन्नु मन लाग्ने। अब नेपालमा हुँदा चाहिँ त्यसको वास्ता नहुँदो रहेछ प्रकाश सर, हेर्नु है।
तपाईँको माइक अफ गरेपछि त्यो सुन्न पनि अफ त हुन्न नि होइन सर? माइक अफ गरेपछि सुनिने हो क्यारे होइन?
मैले गरेपछि मैले सुनिरहेको छु, हजुरहरूको सुनिरहेको छु, के सर सुनिरहेको छु।
ए हो
I stop here.
हो। अनि नेपालमा चाहिँ त्यो ए यही त हो नि 11-3 भन्ने हुँदो रहेछ, मिनिङ नहुँदो रहेछ। अनि विदेशमा गएको बेला त ओहो यस्तो घुमी घुमिकन पनि पैसाको कारोबार भइराख्ने, आइराख्ने गइराख्ने त गजब रमाइलो होइन। पैसो पनि अब कनेक्ट आइपिएसबाट फ्याट्ट गइहाल्ने, के पनि गर्नु परेको छैन त। औँलो चलाउन र दिमाग र औँलो चलाउनु बाहेक अरू केही गर्नु परेको छैन। यति सजिलो, यति राम्रो पेसा जस्तो लाग्ने रहेछ क्या प्रकाश सर। त्यो मलाई उता युरोपमा जर्मनीमा हुँदा पनि फिल भएको, यसपालि पनि फिल भयो। अनि मलाई चाहिँ विदेशतिर गएको बेलामा बढी बढी राम्रो फाप्छ भने यहाँ बस्यो भने नाफाघाटा नाफाघाटा उस्तै उस्तै हुन्छ, विदेशतिर गयो भने फाप्छ। विदेशतिर गएर गर्नुपर्छ कि क्या हो मनी, दुबईतिर गएर हाम्रो बिजनेस।
हजुर कहिले पस्नुहुन्छ त त्यतासम्म? अहिले लङ टर्मको लागि हो कि विदेशमा?
है म आइसकेँ sir, I am today I am already back, आइसकेँ। मेरो नानीको ग्रेजुएसनको लागि गएको थिएँ, फर्किसकेँ सर।
अनि कुरो डाइरेक्ट कुरो चाहिँ अब डाइरेक्ट ल्याङल्याङ्गेहरू को ल्याङल्याङ्गे छ, come on guys, come on the stage with your full power, preferably in English, okay, because
common ल्याङल्याङहरू हेर्नु न, यहाँ मलाई युकेमा कति घिउ बेच्नु भन्दै यार, म खालि मलाई घिउ चाउ बनाइसक्यो हेर्नु न sir.
भन्न मिल्छ प्रकाश दाइ, के हो बिहानदेखि दिएको त्यही छ न।
it's already 41:30.
दाइ 5% छोडेन कि के?
I may ignore all of you fakes, okay?
Prakash दाइ बिहानदेखिको अनि प्रसाद पञ्चामृत खाने बेलादेखि बियर खाएर ल्याङल्याङ गर्ने, अरूलाई गाली गर्नु मिल्छ Prakash दाइ?
Understand that? I may ignore all of you fakes and I may go into the listening mode. फेकेहरूको सुन्न त पाइन्छ नि, तल बसेर नि सुन्न त पाइन्छ नि, कता कता गफ हाल्छन् भने सुन्न त पाइन्छ के, मजा चाहिँ छ के, यसो क्लब हाउसको मजा चाहिँ छ के, तल बसेर सुनिरहनु त मजै आउँछ के।
एक्लै बोल्ने यस्तो काम नै हुन्छ।
You know guys, this is a nice part of the one of the best part of the clubhouse.
होइन त्यहाँ मलाई त्यही भन्नलाई आज आएको club हाउसमा भनिसकेँ यहाँ।
के I stop here and I go in the listening mode.
होइन, म त बोल्न नपाएर आएको हेर्नुहोस्। अब त्यो युकेमा त्यो स्टुडेन्टहरू बस्ने घर यता बोल्यो भने उता सुनिन्छ, अलि ठुलो स्वरले बोल्यो भनेदेखि ढङ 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 गर्न आएर कम्प्लेन गर्न आइहाल्छ, त्यहाँ बोल्नै पाइँदैन।
Because understand.
अनि त्यहाँ क्लब हाउस खोल्दै खोलिएन, यसो न्यास्रो लाएर आएको हो साथी हो। यसरी कोही घिउ बेचेर कति आइस भन्ने, कोही मेसेज दिन आइस भन्ने, यसो नगर न, धेरै नपेल्नु न हौ पत्रकारहरू भने जस्तै नपेल्नु न हौ धेरै।
के सरले घिउ बेचेर खानुपर्छ के हो यार? ल्याङ्गेहरू त्यस्तो नगर्नु यार। के सरले घिउ बेचेर खानुपर्छ? अब कम्पनीको काम नै त्यस्तो छ त के गर्ने?
त्यही त
अब घिउ त बेच्ने, मार्केटिङ फन्डा त सिकाउनु पर्यो नि त, केटाहरूलाई सिकाउनु परेन, मार्केटिङ अफिसरहरूलाई सिकाउनु परेन, त्यो त पर्यो नि त।
त्यही हो, त्यही हो,
यसरी गर यसरी गर भन्न त पर्यो नि त। What do think यार फेक एज।
त्यही त। अब अचेल त घिउै खान छोडिसके, घिउ खाने मान्छे नै ठुलो भइसक्यो सर।
अब यो त्यो व्यवसाय नै डेरी व्यवसाय छ, घिउ बेच्ने, दही बेच्ने, दुध बेच्ने, मह बेच्ने, के मह त होइन के अरे त्यो मही बेच्ने, त्यस्तो बेच्ने, छुर्पी बेच्ने व्यवसाय नै त्यस्तो छ त।
ठेकेहरूलाई थाहै छैन नि सर दाइ, के गर्नु सर? होइन, ठेकेहरू मजा लिनलाई हो, मजा लिनुपर्छ नि सर।
अनि त भन्नु परेन त यार। ल्याङ्गेहरू चाहिँ ल्याङ नै गर्न पाउनुहुन्न क्या। केशव सरलाई हेर्नुहोस्, डाइरेक्ट भन्दैछु म यो कुरा।
त्यही भनेको धन्न मेरो प्रकाश सरले एकजना सपोर्टर हुनु मार्थ्यो नत्र मलाई।
व्यवसाय नै त्यही छ त, हाकिम हो केशव सर, हाकिम हो, डाइरेक्ट हाकिम हो क्या। ल्याङ्गेहरू अरू कोही डाइरेक्ट हाकिम हो। त्यसो के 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 इन्भेस्टमेन्ट भन्ने को हाकिम हो, कुन इन्भेस्टमेन्ट भन्ने छ त्यसको हाकिम हो।
ल अब अब प्रकाश दाइ म बोल्दैछौँ, अब हामी चुप लागौँ दाइ, अरू साथीहरू बोल्छन्।
डाइरेक्ट I stop here.
No, I also stop here Prakash दाइ,
Direct finished.
Direct finish. होइन, अब यसपालि अब बोनस चाहिँ कति खै दुई तिनवटा कम्पनीले मात्रै पचाएको छ अहिलेसम्म। बोनस पचाउन सक्छ कि सक्दैन भन्ने अलिकति मार्केट घट्या घटै छ। यो घट्दो मार्केटमा बोनस पचाउन अलिक गाह्रो हुन्छ कि। बोनस पच्दै त 15-20% त भइहाल्थ्यो, अब खै के हुन्छ थाहा छैन। अब बोनसै पचेन भने नि एक वर्ष कुर्ने टाइम त भयो नि त, एक वर्ष कुर्ने अब के गर्नु, आफूलाई त त्यही ठिक छ। ढाला काँटा गर्नु नपर्ने, सटर तान्नु नपर्ने, सटर लाउनु नपर्ने, क्लिक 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 गरेर पुग्ने आनन्द।
हुन त धेरै मान्छे आएकै त्यही आनन्द भएर हुन चाहिँ केही गर्नु नपर्ने रहेछ, क्लिक क्लिक गरेर पैसा आउँदो रहेछ भन्ने आएको हो। क्लिक क्लिक गरेर पैसा जाने धेरै भएर फेरि तोड्छ।
के भएछ प्रकाश दाइ, कसले के के लेख्छ नि यार यो?
अनि त्यो
अनि तोड त भइहाल्छ नि सर, नेपालमा लगानीकर्ता कस्ता, अब तपाईँको मजाले क्यापिटल मार्केटमा लगानी गर्ने, अनि यता जेनजीले आगो लगाइदिने, उता थपडी बजाइदिने, अनि रमाइलो छैन त सर। अनि लगानी
त्यही त वास्तवमा यो चाहिँ अलिकति लगानीको वातावरण चाहिँ अलि अलि त्यस्तै त्यस्तै नै छ होइन। अनि युकेतिर
सरकारको उद्देश्य समृद्धि होइन है केशव सर, त्यही भएर हामी लगानीको कुरो नगरौँ।
हजुर
सरकारको उद्देश्य समृद्धिमा छैन रे, त्यस कारणले गर्दा अहिले लगानीको कुरो नगरौँ। चुनाव अर्जुन दृष्टि लाएर हिँड्नु भएको छ सरकारले।
हो नि, हो नि। के अरे अब यो हामीले सेयर बजार र लगानी भनिराखेको यो होइन। अब सरकारको ऊ त पुँजी बजारमा न पहिला थियो न अहिले छ नि। उनीहरूलाई खालि त्यो आए पुग्यो, आए पुग्यो, क्यापिटल गेन आउनु पर्यो, जनताले पैसा गुमाइदिनु पर्यो, क्यापिटल गेन फर्की चाहिँ फर्की मजाले चल्नु पर्यो।
पैसो कहाँबाट चाहिँ अब खस्छ थाहा छैन, सबलाई चाहियो फेरि।
सर, म कुलमान घिसिङले अहिले कुनै अप्पर तामाकोसीको चाहिँ कुनै एजिएममा गएर अथवा कुनै कार्यक्रममा गएर भनेको अहिले पनि झल्ती सम्झिन्छु क्या। उहाँले के भन्नुभएको थियो भन्दाखेरि अप्पर तामाकोसीले रिटर्न दियोस् नदियोस् मतलब छैन, तपाईँहरूले चाहिँ सेकेन्ड्री मार्केटबाट कमाइहाल्नु भएको छ नि भनेर भनेको झल्ती सम्झिरहेको छु कि अहिले पनि।
त्यही त, सबैले त सेकेन्डरी मार्केटबाट कमाउने अनि कमाइदिनु पर्ने चाहिँ त्यही 65-70 लाख जनताले 1000 2000।
मैले यसमा चाहिँ पर्टिकुलरली मैले इन्टरभेन गर्न चाहेँ। That was the wrong statement of कुलमानको होइन, that was wrong statement of Kulman. सेकेन्डरीमा सरकारले सेकेन्डरी मार्केट हेर्ने होइन, सरकारले प्राइमेरी मार्केट हेर्नुपर्छ। एनइए भन्ने प्राइमेरी तपाईँ सेकेन्डरी मार्केट कमाइरहनु भएको छ नि, केमा ऊ भयो भन्ने त्यो that was the wrong statement of Kulman. I stop here.
अब यो बाध्यता पनि हुँदो रहेछ क्या प्रकाश सर, कहिलेकाहीँ। अब अरू क्षेत्रमा काम गरेर पैसा बनाउनै गाह्रो, अब डेरी चलायो घिउ बेचेर पैसा बनाउनु गाह्रो है, अनि सिमेन्ट उद्योग चलायो ढुङ्गा माटो बेचेर पैसा बनाउनु गाह्रो। अनि पैसा केमा बन्छ भन्दा अनि त्यस्तै त्यस्तैमा बन्दो रहेछ। अब अनि अचेल त अब एउटा पोर्टफोलियो त त्यस्तोमा नराखी नराखी नहुने भइसकेको छ कि। अनि अब पैसो रियल सेक्टरमा लगाउँछु भनेर गऱ्यो भने त चिप्लेन्ताङ भइहाल्ने। अनि हामीले पनि यसो हेर्दै जाँदाखेरि ए एउटा बत्ती बलिसकेको हाइड्रो पाइयो 100 रुपियाँमा, ओके गो हेड। अर्को लकिनमा गइसकेको प्रमोटर गइसकेको लकिनमा गइसकेको पाइयो, त्यो पनि 100 रुपियाँमा, 90-95% काम भइसकेको, अर्को 25-30% काम भइसकेको। पहिला त 50%मा आइपिओमा जान दिन्छ भन्थ्यो, अब दिन्छ कि दिँदैन थाहा छैन, त्यहाँ चाहिँ अलिक बिग्रिरहेको छ। अनि त 100 रुपियाँमा पाए पछाडि त के भयो र, बत्ती बलिसकेको आइपिओ 2 वर्षमा त पक्कै आइहाल्छ नि, के अरे प्रोजेक्ट, अथवा 90% काम भइसकेको त 2 वर्षमा आइहाल्छ। त्यस पछाडि 3 वर्ष चाहिँ नि लक इन पिरियड, 2 वर्ष प्लस 3 वर्ष म्याक्सिमम् 5 वर्ष गर्दाखेरि पनि त 100को 400 भयो भने पनि त, ल 100को 300 नै भयो भने पनि त 300 डिभाइडेड बाई 5, 6 5 30, 60%को फ्ल्याट रिटर्न एनुअल, कुर्ने नै 5 वर्ष हो, 60%को फ्ल्याट रिटर्न, 4 दोबर भयो भने त अझ बढी भने पछाडि त त्यही सजिलो हुँदो रहेछ बरु, केही पनि गर्नु परेन, अर्कैले योजना बनाइहाल्छ, अर्कैले त्यो गरिहाल्छ, तिनीहरूले करोडौँ के अरे अरबौँमा खाँदाखेरि हामीलाई पनि करोडमा आइहाल्छ गर्दाखेरि त। अनि एउटा पोर्टफोलियो त बाध्य भएर त्यही राख्नुपर्ने हुँदो रहेछ। अब नत्र त्यो त ठुल्ठुलो पैसा जम्मै डेरी खोल्यो भने चिप्लिनताङ हुँदैन, अब अथवा चाहिँ रियल सेक्टरमा लगायो भने चिप्लिनताङ हुँदैन। अनि वातावरण नै छैन त गर्ने के त? अनि मार्केटमा पस्नु, मार्केटमा काम गर्नु अहिले अधिकांश मान्छेहरूको बाध्यता हो कि। तपाईँ जे गरे घाटा हुन्छ, जे गरे घाटा हुन्छ, मार्केटमा त कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ।
हामी त्यसैमा लाग्नुभन्दा पनि हामीले कन्सिस्टेन्टली डिभिडेन्ड दिने कम्पनीहरू जुन पुराना कम्पनीहरू छैनन्, एसडिएल, शिवम, सर्वोत्तम टाइपका जुन कन्सिस्टेन्टली जुन डिभिडेन्डहरू चाहिँ इयर बाई इयर दिइरहेका छन्, तिनीहरूमा इन्भेस्ट गर्यो भने चाहिँ भविष्यमा चाहिँ के हुन सक्छ केशव सर, भन्नुहोस् न।
होइन, भविष्यमा त राम्रै होला कि सर। अब आशा नभएको मान्छेले त दीर्घकालीन लगानी नै गर्दैन, तर डिभिडेन्ड यिल्ड चाहिँ कति पर्छ भन्ने कुरा हो नि त सर। अब तपाईँले भन्नुभएको कम्पनीहरूमा पनि डिभिडेन्ड यिल्ड त 2% 3% छ होइन। अब 2% 3% डिभिडेन्ड यिल्डमा किन गर्ने त? डिभिडेन्ड यिल्ड नै गर्ने हो भने त त्योभन्दा बढी त अहिले पनि 4% 5% 6% त फिक्स डिपोजिटकै छ।
गेनको त सम्भावना छ होला नि त्यो स्टक, त्यो स्क्रिप्टहरूमा,
डिभिडेन्ड यिल्ड चाहिँ पुग्दैन क्या सर। कुन चाहिँमा सर, कुनमा सर?
तपाईँको स्क्रिप्टहरूमा जुन जति भनेको छु, जुन हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरको किङ कम्पनीहरू भनेको छु अर्थात् जो राम्रो त्यसमा क्यापिटल गेनको पनि त सम्भावना त होला नि त, होइन र केशव सर?
डिभिडेन्ड यिल्ड एकदम हाइएस्ट दिने भने एनटिसी जस्तो कम्पनीहरू हो।
छ होला नि त।
क्यापिटल गेनको सम्भावना त हुन्छ नै। सेयर बजार भनेकै कि डिभिडेन्ड कि क्यापिटल दोहोरो इन्कम हुने भएर त्यो अरू एसेट क्लासभन्दा विशिष्ट भएको हो, त्यो हामी सबैलाई थाहा छ होइन सर। अनि क्यापिटल गेनको सम्भावना हुन्छ भन्दै गर्दा क्यापिटल लसको पनि त सम्भावना हुन्छ नि त सर, कुरो त्यो हो नि त। जस्तो अब तपाईँलाई डिभिडेन्ड यिल्ड 2% 3% पर्यो होइन, अनि तपाईँको चाहिँ नि अब भनौँ न ल ल सिधै ल तपाईँकै भनौँ न राजा ब्याङ्क होइन, तपाईँको राजा ब्याङ्कले 19% दियो होइन, 700 रुपियाँमा किन्यो 19 रुपियाँ आयो, 19 डिभाइडेड बाई 700 गर्दा डिभिडेन्ड यिल्ड त 2.71% हो होइन सर। अब अनि 700को हो ल राजा ब्याङ्क, मैले मन्त्री अर्को भारदारहरूको कुरा गरेको छैन है, मैले राजैको कुरा गरेँ। अब अहिले होइन, अब ल अब अनि राजा ब्याङ्कको क्यापिटल गेन अहिले त भएको छैन, अब चाहिँ यो त 6 वर्ष 6 महिना 7 महिना त भइसक्यो होइन, उल्टै त्यसमा 100 रुपियाँभन्दा बढी घाटा छ 700मा किन्ने मान्छेहरूलाई।
ओहो, राजा
अब त्यो 100 रुपियाँ कभर हुनलाई त अब यतातिर यिल्ड पनि 2% पर्ने, अनि क्यापिटल गेन त होला भनेर ल्याएको त हो नि राजा ब्याङ्क होइन। तर इकोनोमी नसप्रिकन राजा होस् कि मन्त्री होस् अब सप्रिँदैन कि होइन भने खडखडे नै खेल्नुपर्छ। अब होइन क्यापिटल गेनै हेर्ने हो भने यो फेरि यिल्ड सिल्डको कुरा नगरे नै हुन्छ कि, यसै खडखडे उसै खडखडे।
खेल्न सकिँदैन नि त, जाने छैन नि त, स्किल छैन नि त केशव सर।
तर त्यो होइन, त्यो सरले पनि जान्नु भएको छैन, जान्नेले जाने छन् नि, जान्नेले त जाने छन् नि प्रकाश सर, जान्नेले बनाएको पनि छन् कि पैसा, र बनाउँछन्, आज बनाउँछन् भोलि गुमाउँछन्, साफा नाफा बराबर बराबर जस्तै हो।
स्किल छ, खडखडको स्किल छैन नि त।
त्यस्तो चाहिँ हो। तर केही र्याङठ्याङ मिलाउने मान्छेले त कमाएका पनि छन्, कमाएका पनि छन्। तर त्यो
अब कतिले कमाएका छन्, I agree, I fully agree, कतिले कमाएका छन्, तर उनीहरूको के हाम्रो एलएक्स ब्रदरको पोखराको जिग्रा चाहिँ दह्रै छ, उनले हाल्न पनि सक्छन्। हेर्नुहोस् कस्तो कस्तो स्क्रिप्टमा कति कति पैसा हाल्न सक्छन्, तपाईँ हामीले देखेकै छौँ। हेर्नु हामीले देखेकै छौँ कि कसले कति कति पैसा हाल्न सक्दा रहेछन् भनेर हामीले स्क्रिप्ट अनुसार तिनको रिपोर्ट अनुसार पैसा हालेको अनुसार एनालाइसिस त त्यति छोटा मोटा एनालाइसिस त हामी नि एमबिए पढे हो क्या आइआइटीबाट डाइरेक्ट ल्याङ पनि होइन कि डाइरेक्ट आइआइटीबाट के गर्छ, आइआइटी रुकी के भन्छ डाइरेक्ट
पढेर आज एनजिपिएल हान्ने अरे भन्ने कुरा आयो नि त दाइ। के हो प्रकाश दाइ? प्रकाश दाइ, ओ प्रकाश दाइ, आज उडी उडी पापाले एनजिपिएल हाने रे भन्ने हल्ला आयो त मार्केटमा, के हो छ्यापछ्याप्ती छ त प्रकाश दाइ?
के रे के रे के रे
आज एनजिपिएल चाहिँ प्रकाश दाइले उडी उडी हाने प्रकाश पापाले भनेर आइरहेको छ केटाहरूको कमेन्ट, के हो कुरो? साँच्ची हो र?
ल्याङ स्याङ गर्ने होइन क्या। आइआइटी
होइन साँच्ची हो कि होइन भन्नु न पहिला, अब के ल्याङ गरे होला केटाहरू त्यही भन्दैछन्।
अनस्ट्यान्ड कलेजपछि आइआइटी एमबिए के डाइरेक्ट आइआइटी फिनिस के, direct finish, direct finish. I stop हेर्ला। बाँकी तपाईँहरूको मैले हेर्नुहोस् guys, I am always with you के। हेर्नुहोस् मैले दुःख सुख जति जे पर्दा नि म तपाईँहरूसँगै छु। I am with you guys, understand, I am with you. अब दुःख सुख परिरहन्छ, अहिले अझै हामीलाई सुख हुने दिन आएको छैनन्, आ छैन। चुनाव फागुन 21 गते हुन्छ कि हुँदैन भन्ने अझै कन्फर्म भएको छैन। 50-50% पोसिबिलिटी छ आजको दिनमा। जसरी नेप्से बढ्ने र नेप्से त अहिले त बढ्ने भन्दा ल let's say 50-50 नै, नेप्से बढ्ने घट्ने 50-50 नै, अहिले त त्यही ऊ नहौँ। किन भन्दा त्यहाँनिर राम्रो हुनु पर्यो क्या, कुरो त्यहाँनिर साँचो त्यहाँ छ क्या। नेप्सेको अरू नेप्सेमा सबै चिज छ, हेर्नुहोस् सबै चिज छ। तपाईँ हाम्रो मन पनि हालौँ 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 किनौँ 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 न त भन्ने छ। हेर्नुहोस् हामी प्यासेन्जर तयार छौँ, ड्राइभर तयार छन्, फ्युल छ नेप्सेमा, गाडीको इन्जिन स्टार्ट भएको छैन, त्यहाँ भ्याट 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 गर्दैछ के। डाइरेक्ट भनिदिन्छु म यो कुरो,
पापा।
डाइरेक्ट भनिदिन्छु। भ्याट भ्याट गर्दा उसले हान्छ यताउता हान्छ यताउता, त्यो स्टार्ट भएको छैन, अहिले हुँदैन त्यो स्टार्ट।
पापा।
स्टार्ट कहिले हुन्छ थाहा छ?
Hello Mister Prakash sir, how are you brother?
Hello papa.
It's been a while. It's been few hours. It's been few minutes.
Papa.
नमस्ते नमस्ते प्रसाद, नमस्ते।
Papa.
How are you doing?
Papa.
एकछिन प्रसाद नमस्ते। हेलो,
के छ, how you doing Sonu brother? अब direct अब अपडेट भन्नुहोस्, market update Sonu brother,
all good Prakash.
You are replying to Sonam sir, but you are not replying to Hanzo brother, Prakash sir.
direct market. म तपाईँहरूको होइन Sonu brother,
What is this?
direct भन्नु सोनु ब्रदर।
होइन, मैले चाहिँ खास गरी मार्केटकै ओपिनियनको बारेमा हो, प्रकाश सरको ओपिनियन मैले त्यसै देखाएको छ। अब मनी चाहिँ तपाईँको चाहिँ आउन मानिरहेको छैन क्या प्रकाश सर, मेन समस्या त्यही नै हो। अब 4 अर्ब, 5 अर्ब, 4.5 अर्ब, त्यही पनि तपाईँको आइपिओकै कारोबार आदि लगभग तपाईँको चाहिँ राम्रै कारोबार आइपिओ मात्र छ। त्यो 4 अर्बमा पनि तपाईँको 40 करोड एउटै आइपिओ लैरहेछ होइन। त्यो हिसाबले त पैसै आइरहेको छैन नि प्रकाश सर, मेन समस्या त्यही छ क्या। 4 अर्बमा तपाईँको अब 40-44 करोड एउटा आइपिओ लैरहेछ, फेरि अर्को आइपिओ, फेरि अर्को आइपिओ।
होइन सोनु ब्रदर, एउटा कुरा चाहिँ के भन्छु भने म तपाईँलाई, पैसा किन आएको छैन त? पैसा नभएर नआएको त होइन नि त, पैसा त छ नि त मान्छेसँग, तपाईँसँग छ, अरू सबैजनासँग छ, ब्याङ्कसँग छ, इन्सुरेन्स कम्पनीसँग छ, किन आएको छैन त पैसा? तपाईँले त्यसको कारण खोज्नु न सोनु ब्रदर, तपाईँ किन आएको छैन पैसा?
पैसा यो तपाईँले भन्ने जस्तो ब्लिक के प्रकाश सर, त्यही भन्नु पऱ्यो अहिले अब होइन। अब त्यही सिचुएसन अगाडिको क्लियर नदेखेपछि त के गर्ने त अब खै। अब ठुलो र्यालीको लागि चाहिँ अब एक्सपेक्टेसन राख्नै छोड्नु, मार्ने माया मार्दै हुनुभयो। अब चाहिँ केही समयलाई चाहिँ साइडवेजमै अब एक लो क्यापमा अलिअलि रमाउने बस्ने, झ्याप्पै पोर्टफोलियो दह्रोसँग 50% 70% बढेको।
Prakash दाई, ओ सोनम दाई,
हजुर,
ल अब कतिसम्म नेप्से भन्नु पर्यो यार।
त्यस्तो पोइन्ट त आउँदैन नि मलाई यार, मलाई त पोइन्टै आउँदैन नि।
ल घर भन्नु नि त, घर कति घरसम्म आइपुग्छ?
अब अस्तिको लो कति फेरि भन्ने, म त ल्यापटप स्विच अफ भयो।
42 42 24 42।
24-42 खै बिचमा अब त्यही हेर्नुपर्छ। अब यो तपाईँको चाहिँ पुसको अब बजार यसरी नै तपाईँको साइडवेज बस्ने, सबैले चाहिँ तपाईँको चाहिँ अब पैसा कमाउन नसक्ने अवस्था बनिरह्यो भने चाहिँ अनि पुस मसान्तमा अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अलिकति हर्डल्सहरू त्यहाँ छ बिचमा, त्यसले के कस्तो गर्छ। अब बजारले एउटा अलिकति लेभलसम्म मेन्टेन गरे भए चाहिँ त्यो सुझाव अलिअलि ब्याज दिन समस्या हुँदैन थियो। सबैलाई ब्याज दिन समस्या छ यहाँ होइन। अब अल टाइम हाईमा छ सेयर लोन पनि। त्यो कुराहरू हेर्दाखेरि चाहिँ अब पुसमा चाहिँ इन्डिङमा चाहिँ अलिकति हर्डल्सहरू हेर्नुपर्छ त्यहाँ। त्यसपछि बल्ल अनि मोटामोटी आकलन गरेर अगाडि दौडिनुपर्छ। रङ र्याली चाहिँ अहिले चाहिँ लो क्याप खेल्ने आनन्दसँग, 1000 किता किन्ने, उता 1000 किता किन्ने, 5वटा कम्पनी किन्ने लो क्याप 5000 किता भइहाल्छ।
पाँचवटामा दुईवटा तिनवटा बढिहाल्छ, अरू घट्दैन, जताततै बस्छ। तिनवटा कमाउने बस्ने रमाउने, महिनाको 1 लाख निकाल्ने, यता डुल्ने उता डुल्ने
बस्ने।
बस्ने। अहिले त्यही भन्नु एकबाट 1-2 लाख निकाल्यो बस्ने।
रामजी, योपालि मकर सङ्क्रान्ति चाहिँ मजाले मनाइन्छ कि कस्तो छ हौ कुरकानी?
हजुर। अब आजको कारोबार त्यस्तै छ हेर्नुहोस् है, त्यसको चाहिँ मैले हेरिरहेको थिएँ आज त्यसलाई होइन, आज कारोबार त्यसको ठिक छ, अलिकति मुभमेन्ट पनि कारोबार ठिक छ।
कारोबार मकर सङ्क्रान्तिको कुरा
हो हो हो। आज म दिउँसो त्यसमा पनि थिएँ, म एकछिन म त्यता पनि थिएँ, यता उता वाच गर्दै थिएँ। सुरुमा के भने मार्केट घटिरहेको छ, त्यो बढी त्यो अलिकति मुभमेन्ट यसो अलिअलि हलचल हलचल आयो, अनि कोर्दाखेरि चाहिँ ठिकै देखाएको थियो। हजुरले के कतिमा भ्याउनु भयो त्यसलाई?
यस तलतिर अलिअलि मात्रै पाएको छु मैले, धेरै पाएको छैन, मैले तलै राखेको थिएँ मैले।
हजुर।